केनिङब्रोक लेक घुम्न आएको। यो आम्मो, डरलाग्दो डरलाग्दै छ, कालो न कालो छ, कति गहिरो होला। पौडी खेल्नलाई मनाही छ, प्रोहिबिटेड फर स्विमिङ। डरलाग्दो छ है। अब यहाँनिर चाहिँ स्विमिङ गर्ने बोर्ड राखेको छ। ओके, यहाँलाई फेरि स्वागत छ। म यतिखेर यो आक्सफोर्डको यो केनिङब्रोक लेकमा घुमिरहेको छु। त्यतिखेर हाम्रो काका काकीसँग हामी आएका छौँ यहाँ घुम्न। साँझको यो इभिनिङ वाक हो। यतिखेर 9:30, 10 बज्न लागेको छ। मौसम हेर्नुहोस्, तपाईँलाई 9:30, 10 बजेको जस्तो तपाईँलाई लाग्दै लाग्दैन यहाँ त। अब यतिखेर यो आज चाहिँ मेको 31, अनि मेको 31को दिनमा चाहिँ यो केनिङब्रोक लेकमा घुम्न आएको छौँ अहिले इभिनिङ वाकमा। शान्त वातावरण, मान्छे। Hi, hi. Yes.
Hi, vlog.
Hello, hi, hi.
Vlogging.
Hi. Okay. Hi, hi. Yes. Thank you very much. Thank you. Okay, यो भ्लग अनि ओके, अनि एकदमै बडा इन्जोय गर्ने यो ठ्याक्कै लेकको पछाडिपट्टि हिँडिराखेको छु। यो चाहिँ somebody they didn't walk, didn't like to appear in video, but they like and they say hi. So especially privacy. अनि यहाँ चाहिँ सबैभन्दा पहिला ठुलो कुरा चाहिँ अब यहाँ यो युकेमा केही महत्त्वपूर्ण कुराहरू चाहिँ अलिक फरक लाग्यो। जताततै यसरी भिडियो खिच्दै हिँड्नलाई पनि निकै सोच्नुपर्ने ठाउँ रहेछ यहाँ चाहिँ। अब विशेषतः यो रेसिडेन्सियल एरियामा अर्थात् आवासीय क्षेत्रहरूमा चाहिँ यसरी फोटो भिडियो खिच्दै हिँड्न अत्यन्तै स्ट्रिक्टली प्रोहिबिटेड। त्यहाँ चाहिँ अब त्यसरी खिच्न मिल्दैन अरे। अब यहाँ कसैले एकछिन कम्प्लेन मात्रै, एउटा सानो कम्प्लेन मात्रै गरिदियो भने अहिले तुरुन्तैको तुरुन्तै कारवाहीमा परिने सम्भावना। किनकि यहाँनिर चाहिँ सबैभन्दा privacy is a very priority for every people. प्रत्येकले आफ्नो प्राइभेसी चाहिँ एकदमै प्राइभेसी राख्छन् अरे। र यो भिडियोमा अगाडि पछाडिबाट कतै उनीहरूको घर नम्बर अथवा घरहरू, कुनै मान्छेहरू भिडियो मात्रै निस्कियो भने पनि उनीहरूले चाहिँ अब हेर्नु न, मोबाइलको पनि गतिलो नभएर यहाँ भिडियो पनि यस्तो धमिलो मात्रै आउँछ। अनि त्यस्तो हुन्छ अरे। त्यसले गर्दाखेरि त्यो एउटा फरक एकदम स्ट्रिक्ट र डरलाग्दो लाग्यो जताततै हिँड्नलाई पनि, खिच्नलाई पनि। यहाँ चाहिँ ट्रेन हिँडिरहेको छ। अलिकति यो पब्लिक एरियामा मात्रै, अनि त्यो कुरा ख्याल गर्नुपर्ने रहेछ। र अनि अर्को कुरा चाहिँ अझ अचम्म लागेको चाहिँ, यदि घरमा चोरी भयो, घरमा चोर पस्दैछ भने त्यो चोरलाई केही गर्नु हुँदैन अरे। सुन्नुहोस् है, अब चोर हिँड्दैछ, चोर तपाईँको घरमा पस्यो र त्यो चोरले केही कुरा चोर्दैछ भने तपाईँले केही गर्नु मिल्दैन। इनकेस त्यहाँ त्यो चोर घाइते भयो, चोरसँग मुकाबिला गर्नुभयो, चोरलाई तपाईँ कुट्नुभयो, पिट्नुभयो भने अब तपाईँ जेल जानुभयो। अनि अर्को कुरो, अर्को हाँसउठ्दो कुरा चाहिँ के छ भने, चोर तपाईँको घरमा पस्यो र केही कुरा उसले खान पाएन भने पनि तपाईँलाई कारवाही हुन्छ अरे। पत्याउनुहुन्छ अब? त्यो भनेको चाहिँ के त भन्दाखेरि उसको सबैभन्दा ठुलो चाहिँ राइट टु लिभ भन्ने हुन्छ अरे क्या, उसको अधिकार चाहिँ, अर्थात् मानवको बाँच्न पाउने अधिकार। यतिखेर यहाँनिर 9:30 बजे युकेको टाइम हुँदाखेरि पनि यस्तो उज्यालो छ। एकछिन यसो हावा खान अथवा यो नाइट वाक गर्नलाई भनेर यहाँ आएको। बाँच्न पाउने अधिकार अन्तर्गत चाहिँ चोरले पनि, अर्थात् यहाँ कसैले डाका गर्दैछ भने पनि ऊ चाहिँ बाँच्नुपर्छ अरे। 9 बजेर 37 मिनट। वाउ, यस्तो दामी।
यो पोखरी, यो चाहिँ केनिङब्रोक पोन्ड अर्थात् यो पोखरी कस्तो दामी। अब यतिखेर 9:30, 10 बज्न लागेको छ रातिको, तर राति जस्तै छैन। यो त राति कतिखेर पर्छ र कतिखेर उज्यालो हुन्छ समेत यहाँ थाहा नहुने स्थिति रहेछ। यहाँनिर चाहिँ माछा पाइँदो रहेछ विशेषतः, अनि माछा मार्नको लागि भनेर यो पर यो जङ्गलको छेउछेउमा पुरै टेन्ट टाँगेर मान्छेहरू गाडीको साथमा मान्छेहरू बसिराखेको हुँदो रहेछ। यस्तो ठाउँ छ। केनिङब्रोक यो पोन्ड लेकमा छौँ। रातको 10 बज्नै लागेको छ। आउटडोर एट केनिङब्रोक लेक्स छौँ है। केनिङब्रोक लेक यो है, क्लोज गरिदियो। ए हो, ल एकछिन यतातिर त खिच्नु मिल्छ होला नि त। ए मान्छेलाई चाहिँ खिच्नु भएन नि त्यस्तो भए। ओके ल, यतिखेर यो ताल लेकको यो नाइट यतिखेर अब 9:30 बज्दैछ यहाँनिर स्थानीय समयअनुसार। यो आसफोर्ड केनिङटनको welcome to Canningbrook Lakes Country पार्कमा आइपुगेका छौँ। यो चाहिँ instruction for use, open combination lock, open door, full outback, no authorise swimming. यो कनिङ के अरे कनिङब्रोक लेकमा चाहिँ एकचोटि सरस्वती के रहेछ, सरस्वती हेरौँ है त। आमामामा वाउ, कस्तो डरलाग्दो छ। आमा डरलाग्दो छ, डरलाग्दो हरियो निलो कालो